गृहको तर्फबाट आज मिति 2081 साल 6 महिना 16 गते चाहिँ हाम्रो सुनचाँदी गृहले हाम्रो तीज तथा दशैं उपहार कार्यक्रम योजना थियो। आज चाहिँ औपचारिक रूपमा यो पुरस्कार चाहिँ हामी उपहार गर्दैछौँ। हामीले पुरस्कार वितरण चाहिँ क्रमशः सान्त्वनाबाट सुरु गर्नेछौँ।
हामीले आयोजना गरेको यो तीज र दशैं उपहार कार्यक्रम यसको औपचारिक रूपमा चाहिँ खोलिदिनको लागि यस शुभगुरु सुनचॅादी गृहका प्रोपाइटर राधा गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
मैले त हो।
ल, यो चाहिँ लकी ड्र। अब यहाँहरूको भाग्य चिट्ठा चाहिँ हाम्रो सानी नानी भूमिका बस्नेतले खोल्दैछिन्।
निरौला,
निलम निरौला।
निलम निरौला 6 नम्बर है।
निलम निरौला भनेर उता देखाइदिनु।
निलम निरौला चाहिँ सान्त्वना पुरस्कारमा विजयी हुनुभएको छ।
सान्त्वना पुरस्कार।
धन्यवाद।
अनिता देउला।
अनिता देउला, अनिता देउला अर्को सान्त्वना पुरस्कृत हुनुहुन्छ। दिदी पनि झिक्यो त्यसो गरेर।
के हो यो?
मन्जु ओझा, मन्जु ओझा, ल मन्जु ओझा पनि पर्नु भएको छ है सान्त्वना पुरस्कारमा।
के हो? मन्जु ओझा।
थर्ड पुरस्कार आयो होइन, अब थर्डकोलाई पर्ने भयो।
20,000 बराबरको तिलहरी पर्ने
20,000 बराबरको तिलहरी भइसक्यो।
सान्त्वना तिनजना
भइसक्यो त।
पुगिसक्यो नाम
सृजना उप्रेती।
सृजना उप्रेती।
सृजना उप्रेती तेस्रो पुरस्कार 20,000 बराबरको तिलहरी पाउन सफल हुनुभएको छ। दुईटा बाँकी छ।
रोशन खड्का।
रोशन खड्का
ल रोशन खड्का दोस्रो पुरस्कार 30,000 बराबरको तिलहरी पाउन सफल हुनुभएको छ। धन्यवाद।
अब पहिलो पुरस्कार, अब पहिलो पुरस्कारलाई मजाले
छैन।
अस्मिता मानन्धर।
मानन्धर
अस्मिता मानन्द
अस्मिता मानन्धर, धन्यवाद।
ल
कङ्ग्रेचुलेसन अस्मिता मानन्धर पहिलो पुरस्कार विजेता हुनुभएकोमा तिलहरी।
रु 50,000 को। हस्, धन्यवाद। आज हामीले औपचारिक रूपमा चाहिँ खोलेको यो चिट्ठा उपहार कार्यक्रममा सान्त्वना पुरस्कार विजेता हुनुहुन्छ
निलम निरौला,
निलम निरौला। त्यस्तै गरेर अर्को सान्त्वना विजेता हुनुहुन्छ अनिता देउला।
अनिता देउला,
त्यस्तै गरेर अर्को सान्त्वना पुरस्कार विजयी हुनुहुन्छ मन्जु ओझा।
थर्ड
त्यसपछि थर्ड पुरस्कार 20,000 को तिलहरी पाउने हुनुहुन्छ
20,000 बराबर सृजना उप्रेती,
सृजना उप्रेती। त्यस्तै गरेर दोस्रो उपहार विजेता हुनुहुन्छ रोशन खड्का र फर्स्ट प्राइज विजेता रु 50,000 को हुनुहुन्छ
अजमिस्ता
अजमिस्ता मानन्धर। र हामी यो पुरस्कार चाहिँ भोलि, आज उहाँहरूलाई खबर गरेर भोलि चाहिँ वितरण गर्ने कार्यक्रम छ। हस्, धन्यवाद।